यहाँ प्रभुमा आदरणीय आत्मीय सम्पूर्ण सन्तगणहरूमा प्रेमी जय मसीह। 2025 को मेरो प्रतिज्ञा छ। उत्पत्तिको पुस्तक 21 अध्यायको 22 पद।
अनि यस्तो भयो, त्यस बेला अबीमेलेक र तिनका सेनापति पिकोलले अब्राहामलाई यसो भने, "तपाईँ जे गर्नुहुन्छ, त्यसमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ।"
56 दिनको छुट्टीमा घर जाँदाखेरि मलाई चाहिँ सुशीला नानु भुजेल भनेर सबैले चिन्नुहुन्छ। उहाँको घरमा रामकुमार भाइलाई लगेर गएँ। त्यहाँ केही समय सङ्गति गऱ्यौँ अनि फर्क्यौँ। त्यसपछि यथाम प्रार्थना भवनमा सङ्गति गर्न गयौँ। अनि त्यसपछि म घर गएँ। मलाई त्यो जोद्वारा मैले ग्रहण गरेको थिएँ, उहाँ पास्टर नरेन्द्र जिमी राई प्रभुमा उठ्नुभयो। आदर गर्नुपर्ने मेरो है आत्मिक बाबु भनौँ। यहाँ चाहिँ उपदेशकको पुस्तक 7 अध्यायको 2 पदले भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। यो वचन आधारित दफन सेवामा पुग्न पाएँ। अनि झापा जिल्ला एलसदाई मण्डली प्रार्थना भवनमा गएँ। अनि फेरि बेसुर प्रार्थना भवन सुनसरीमा गएँ। अनि त्यसपछि फेरि म एली हवा प्रार्थना भवन मोरङमा त्यहाँ चाहिँ दफन सेवामा गएँ। अनि त्यसपछि म पवित्र महासभा धरानमा सेवा गरेँ। अनि त्यहाँदेखि म रामेछाप गएँ। फेरि मैले गिबोन प्रार्थना भवन सेवा गर्न पाएँ। त्यसपछि एलपारे भन्ने मण्डलीमा, दुईटा मण्डलीमा सङ्गति गर्न पाएँ। त्यहाँ पनि काठमाडौँ आएपछि पनियल प्रार्थना भवनमा गएँ। अनि त्यसपछि म अनि दौलत प्रार्थना भवनमा सेवा गरेँ। अनि दौलत प्रार्थना भवनमा सेवा गरेपछि फेरि म देशमाया राई, जो उहाँ पनि क्यान्सर पीडित हुनुहुन्छ, अनि उहाँलाई भेट्न गएँ। त्यसपछि फेरि मैले लबानोन प्रार्थना भवन ललितपुरमा सङ्गति गर्न पाएँ। म फेरि भक्तपुर एबेनेजर प्रार्थना भवनमा म सङ्गति गरेँ। यसरी 56 दिनको छुट्टीमा धेरै ठाउँमा मैले जान पाएँ। अनि धेरैजना मिसनको मानिसहरूसँग पनि धेरै बात गर्नु पाएँ। धेरै प्रभुको अनुग्रह भयो। अनि साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ अनि मलाई यो घडी गवाहीको स्वरूपमा राख्नुहुन्छ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद अनुसार यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म परमेश्वरले साक्षीको रूपमा नियुक्ति गर्नुभएको रहेछ तपाईँ र मलाई। अनि साँच्चै नै आज यो समयसम्म पनि तपाईँहरू बिचमा पनि परमेश्वरको अनुग्रह भयो। तपाईँहरूको प्रार्थनाको प्रत्युत्तर आज म 2025मा चाहिँ यसरी मैले धेरैभन्दा धेरै सङ्गतिहरू गर्न पाएँ। आशिष परमेश्वरले मेरो जीवनमा दिनुभएको छ। अनि जसद्वारा तपाईँहरूको जीवनमा पनि अनि परमेश्वरले आशिष दिनुभएका होस्। सबैलाई प्रेमी जय मसीह।